सुके पोख्रेबोङ क्षेत्रको विभिन्न विद्यालयहरुमा यस वर्षको उच्चतर माध्यमिक परीक्षा शान्तिपूर्ण शुरू गरिएको छ। यी मध्ये सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालय मजुवा, मानेभन्ज्याङ उच्चतर माध्यमिक विद्यालय तथा राङभाङ उच्चतर माध्यमिक विद्यालयका मोठ 109 जना परीक्षार्थीहरूले परीक्षा लेखिरहेका छन्। यसरी नै नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङ, पोख्रेबोङ उच्चतर माध्यमिक विद्यालय तथा धजे उच्चतर माध्यमिक विद्यालयका 137 जना विद्यार्थीहरू छन्। पोख्रेबोङ उच्चतर माध्यमिक विद्यालयमा पोख्रेबोङ कन्या उच्चतर माध्यमिक विद्यालय, सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय तथा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका परीक्षार्थीहरू छन्। प्रधान अध्यापक सञ्जय गिरीले आवश्यक निर्देशन र नियमावलीबारे अवगत गराएपछि नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा परीक्षा आरम्भ भयो। खण्ड शिक्षा अधिकृत तथा सेन्टर सेक्रेटरीले केन्द्रको निरीक्षण गरे।
यहाँनिर मेडिकल टिम हुन्छ, प्रोभाइड गराउँछ, ठिक छ। र एनी काइन्ड अफ हेल्प, अरू हेल्प चाहियो भनेदेखिलाई तिमीहरूलाई हामीहरू सपोर्ट गर्नेछौँ। तर म्याल प्र्याक्टिस एकदमै नगर्ने, बुझेको बुझेन? अनि भ्यान्डलिजमपट्टि एकदमै नजाने, किन भन्दाखेरि स्कुल हो, बुझेको बुझेन? ठिक छ। र वान्स एगेन सबैजनालाई बेस्ट अफ लक, राम्रो गर्नु, ठिक छ।
यसको हायर सेकेन्डरी इक्जाम जुन चाहिँ सम्पन्न भइरहेको छ, त्यसको विशेष गरेर मलाई सेन्टर सेक्रेटरीको भार दिइएको छ। अनि त्यसैको कारणले गर्दाखेरि आजको प्रथम दिन सुकिया पोखरी उच्चतर माध्यमिक विद्यालय एउटा भेन्यू छ। त्यसरी नै पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय बोइजको त्यो अर्को भेन्यू छ। अनि तेस्रो चाहिँ हाम्रो नागरिक फार्म उच्चतर माध्यमिक विद्यालय, त्यस तिनवटा यो भेन्यू छ। अनि आज प्रथम दिन अब इक्जामको के कस्तो व्यवस्था छ, रुमहरू कस्तो छ, अनि त्यस्तै किसिमले फेरि हाम्रो सेन्टर इन्चार्ज जो हुनुहुन्छ रेजा सर, उहाँको पनि कतिवटा कामहरू छ। अनि त्यो सबैलाई लिएर आजको स्कुलको गतिविधि पनि हेर्ने, विद्यार्थीहरूको उपस्थिति के कस्तो छ, अनि नानीहरूको रुमहरू कसरी राखिएको छ, त्यो जम्मै बुझ्ने हेतु हामी आज आएको छौँ। र उच्चतर माध्यमिक विद्यालयमा चाहिँ हाम्रो राङभाङ स्कुलको त्यस्तै किसिमको उच्चतर माध्यमिक विद्यालय, अनि मजुवाको डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालय, अनि मानेभन्ज्याङ स्कुल, तिनवटा स्कुल परेको छ भनेदेखिलाई यहाँ सरहरूकोमा चाहिँ धजिया एउटा धजिया पोख्रेबुङ र पोख्रेबुङ गर्ल्स ए इन्दिरा ओझा तिनवटा स्कुल परेको छ।
धजिया, पोख्रेबुङ, इन्दिरा
अनि यहाँनिर जम्मा सङ्ख्या 139 137 जना छ भने हाम्रो सुकिया पोखरी उच्चतर माध्यमिक विद्यालयमा चाहिँ 109 जना छ। अनि पोख्रेबुङ बोइज हाई स्कुलमा चाहिँ पोख्रेबुङ गर्ल्स, नागरी होला एउटा, नागरी र पोख्रेबुङ सुके पोखरी, हाम्रो तिनवटा स्कुल त्यहाँनिर जम्मा तिन तिनवटा स्कुलहरू छ।
नागरी, सुकिया पोखरी।
अनि व्यवस्था प्रत्येक स्कुलमा गर्नु भनेर एउटा निर्देश छँदैछ र प्रत्येक स्कुलले त्यो व्यवस्था गरेकै पनि हुन्छ।
हजुर। हजुर।
अनि त्यो प्रत्येक सेन्टर भेन्युजले त्यो गरेकै हुन्छ। हाम्रो स्कुलमा पनि छ भने यहाँ सरहरूको स्कुलमा पनि त्यो व्यवस्था छ, हामीले देख्यौँ।
हजुर।
त्यसरी नै पोख्रेबुङ हाई स्कुलमा पनि त्यो व्यवस्था छ। अनि हेल्थबाट चाहिँ यसको ड्युटी नै खटाइएको छ, माथि डिस्ट्रिक्टबाट नै खटाइएको छ।
हजुर।
अनि डिस्ट्रिक्टले अब हाम्रो ब्लकलाई अनि ब्लक मार्फत यसरी खटाइएको छ। अनि प्रत्येक स्कुलमा प्रत्येकवटा भेन्युजमा दुई दुईजना हेल्थको स्टाफहरू हुनुहुन्छ। अनि त्यसको निगरानी चाहिँ सुके पोखरीको जो हाम्रो डक्टरहरू हुनुहुन्छ उहाँहरूको निगरानीमा त्यो उहाँहरू त्यहाँ काम गरिरहनु भएको छ। अनि कुनै पनि अवस्थामा कुनै पनि त्यस्तै किसिमको घटनाहरू घटे खण्डमा हेल्थ डिपार्टमेन्ट पनि यसमा उहाँहरू एकदमै तयारी हुनुहुन्छ, कुनै ठाउँ पनि उहाँहरू सजिलोसँगले पुग्न सक्नुहुन्छ। स्कुलमा सबै यता पुलिस फोर्सहरू पनि सबै छँदैछ। अनि प्रत्येक स्कुलमा सायद दुईजना चारजना गरेर छ भने हाम्रो स्कुलमा चारजना पाँचजना यस्तो गार्डहरू छ भने प्रत्येक स्कुलमा पेपर पुर्याउँदाखेरि अनि लाँदाखेरि दुई दुईजना पुलिस स्कटहरूको पनि व्यवस्था गरिएको छ।